कोरबेल पनि माथि फर्किहाल्यो। 1911मा बाहिर आएको थिएँ मैले, अलिकति 1920मा आएर फर्केछु।
सर मुसु मुसु हाँस्दा त अलिकति भेटाउनु भयो कि जस्तो लाग्थ्यो होइन?
हाँ?
बिहान मुसु मुसु हाँस्नु भइरहेको थियो, अलिकति त भेटाउनु भयो कि जस्तो लाग्थ्यो।
कोरबेल भेटिएन, यो सप्तकोशी अलिकति हो। सप्तकोशी त माइनसमै रहेछ 923। अलिकति मार्केट तल झऱ्यो भने त्यसमा अलिकति सेलिङ फेरि पनि आउन सक्छ। जिआरडिबिएल भेटिन हेरेर हेर्दै बढिहाल्यो, फर्किहाल्यो।
राधे राधे।
सप्तकोशी तान्दा तान्दा झ्याप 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 तान्दै अलिकति माइनस सर्किटमा, त्यो तान्दा तान्दै अरू अरू हेर्नै पाएन। माइनस सर्किटमा खाँदा मजा आउँछ कि मलाई फेरि। ल साथीहरू, कृतिका गौतमलाई 200 पोइन्ट पुऱ्याइदिउँ, 170 भएछ। त्यसपछि त्यो ठाउँ खाली गरेर अर्को लिगौँला। टक्क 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 सबैमा जाउँ त, सबैमा सबैमा सबैलाई फलो गरौँ। टक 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 टक। हाम्रो मन्जु भट्टराईको त किन नबढ्या, 2 पोइन्ट मात्रै भएछ। आइडी प्राइभेट छ होला, आइडी प्राइभेट छ मन्जु म्याम, माथि बसेर अर्थै भएन। बिबिसी हेर्नु त एकचोटि के भएको छ त्यसमा? केही भएको छैन सर, केही भएको छैन। सिन्धुको बारेमा दुई चार शब्द के भन्नु सर? सिन्धुको के भन्नु, सबैजना लसमै हुनुहुन्छ, जो जो होल्डर हुनुहुन्छ सबै लसमा हुनुहुन्छ। लसमा के गर्नु, बेच्ने कुरो भएन। ल भोक लाग्यो गाइस, भोक लाग्यो। तपाईँहरू त के के खाँदै हुनुहुन्छ होला। मार्केट चाहिँ आज यस्तै रह्यो भने भोलि मिठो प्रफिट बुक पनि आउँछ, करेक्सन पनि आउँछ है, मलाई त्यस्तो लाग्छ।
सन्डेको जति स्टक छ नि त्यो त आज खातामा छ, त्यसको प्रफिट बुक चाहिँ भोलि आउँछ है। नयाँ इन्ट्री गर्नेले भोलि हेरौँ। हो ओरियो ओरियो कतिजनालाई मनपर्छ यो ओरियो, मलाई साँच्चै मनपर्छ यो ओरियो बिस्कुट, बिस्कुटभरिमा मनपर्ने। एउटा बिस्कुट चाहिँ अस्ट्रेलियाको मनपर्छ, एकदमै मिठो। मेरो म्याडम अस्ट्रेलियाबाट आउँदा छोरीले पठाइदिएको। नेपालको बिस्कुट यहाँ लोकल किन्दाखेरि मलाई ओरियो चाहिँ मनपर्छ। आज 2950 माथि टक्क बस्यो भने त बब्बाल राम्रो हुन्छ। सानो करेक्सन आएर मार्केट आज 2950 माथि बस्यो भने एउटा सानो करेक्सन आएर मार्केट 3200को लेभलमा पुग्छ। तर आज पनि करेक्सन आयो भने चाहिँ गाह्रो हुन्छ। सेन्टिमेन्ट पोजिटिभ छ होइन, यो बेलामा चाहिँ मार्केट बढाउनु पनि सजिलो हुन्छ क्या अपरेटरहरूलाई। सबैले ओरियो बिस्कुट प्लस मिल्क मिठो हुन्छ। ल आज घरमा चाहिँ दुधसँग खाने। तपाईँहरूले भनेपछि त मानिहाल्छु त। एचडिएल राम्रो भएछ, एचडिएल बढेछ है, त्यही गरेको छ कि अलिकति बढ्ला, फेरि झरिहाल्छ कि, एकदमै हाई क्याप प्रफिट बुक गरिहाल्छ। यत्रो मार्केट बढ्दाखेरि पनि नबढ्ने स्टकहरू त लोन्तर हो, लोन्तर। त्यस्तो स्टकमा त जानु पनि होइन। ल प्योर पनि उडेछ है साथीहरू,
16 पुगेको थियो,
गएछ 941,
41 पुगिसकेको छ, मैले हेर्दा 16 थियो।
41 ड्याङ। एसआरएललाई पनि 35, यो पनि तानिएछ। स्टकहरू उठ्दैछन्। ल 10 अर्बको आइसक्यो ल 1 बजे, 2 घन्टा छ, आज पनि 20 अर्ब होला जस्तो छ। एनआरआइसी 1500मै छ, उड्यो छैन, तर्खरमा छ। अब यो लेभलमा एनआरआइसीको प्रफिट बुकिङ हो है, 4 लाख बाहिर रहेछ, तर हेरौँ न बेलुका भोल्युम कति आउँछ हेरेर भोलि विचार गरौँ न।
एनआरआइसी चाहिँ यो लेभलमा बुक पर्फेक्ट बुक आउँछ है एकदमै।